शुक्रबार 12 बजेसम्म रेल आउने समाचारले बिहान 9 बजेदेखि नै जनकपुरस्थित रेलवे स्टेसनमा सर्वसाधारणको घुइँचो थियो।
हाँ, आबि गेल है, आबि गेल है, वह देखा रहल।
सबै उमेर समूहका सर्वसाधारण लिक नजिकै बसेर रेल आउने बाटो हेरिरहेका थिए। भिड देखेर स्थानीय प्रशासन पुरै सतर्क थियो। 300 सुरक्षाकर्मी परिचालन थिए। धनुषाका प्रहरी उपरीक्षक रमेश बस्नेत र सशस्त्र प्रहरी उपरीक्षक नागेन्द्र सेन आफै सुरक्षा व्यवस्थापनमा जुटेका थिए। भिडमा भेटिएका जनकपुरधाम उपमहानगरपालिका 3 का 30 वर्षीय राजीव थापा खास उत्साही देखिन्थे। बिहानै 9 बजेदेखि नै साथीहरू मिलेर आएका हौँ। सानो हुँदा रेल चढेर पटक पटक जयनगरसम्म जान्थे। नयाँ रेल कस्तो रहेछ भनेर हेर्न आएको छु। उनले भने, अब आफ्नै मुलुकमा ब्रोडगेज रेल चढ्न पाइने भयो, तर रेल चल्ने मितिको टुङ्गो लागेको छैन। रेलवे स्टेसन पुगेका सर्वसाधारणले 4-5 घण्टा कुरेपछि दुईवटा रेल शुक्रबार दिउँसो जनकपुर आइपुगे। बिहान करिब 11:30 बजे जयनगरबाट जनकपुरको लागि प्रस्थान गरेका दुवै रेल दिउँसो 1:45 बजे जनकपुर रेलवे स्टेसन आइपुगेका थिए। हर्न बजाउँदै रेल आएपछि सर्वसाधारणले हात हल्लाए अनि स्वागत गरे। खुसी भएर ताली पिटे र सेल्फी लिन व्यस्त रहे। चालक दल सहितका कर्मचारी नेपालमा रेलको भव्य स्वागत देखेर चकित भए। भारतीय रेल चालक विभाव र एसके यादवले रेल चलाएर ल्याएका थिए। नेपाल सरकारले भारतबाट G2G प्रक्रियाबाट भारत सरकारकै स्वामित्वको कोकेन रेलवे कर्पोरेसनसँग रेल किनेको थियो। तिनै दुई रेल जनकपुर आएका हुन्। रेललाई नेपालकै झण्डाको रङमा पेन्ट गरिएको छ। यसले रेल आकर्षक देखिएका छन्। जनकपुर पुगेपछि कम्पनीका वरिष्ठ मेकानिकल इन्जिनियर दीपक त्रिपाठी र परियोजना प्रबन्धक जीवी नागेन्द्रले दुई रेलका कागजात नेपाल रेलवे कम्पनीका प्रतिनिधिलाई हस्तान्तरण गरे। हस्तान्तरणपछि धनुषाका प्रमुख जिल्ला अधिकारी प्रेमप्रसाद भट्टराई, महोत्तरीका प्रमुख जिल्ला अधिकारी कृष्णबहादुर कटुवाल सहित जिल्ला सुरक्षा निकायका अधिकारीले जनकपुर स्टेसनबाट कुर्थासम्म रेल चढेर अनुगमन तथा निरीक्षण गरे। रेल आए पनि ती तत्काल जनकपुरमा बस्ने छैनन् र सञ्चालनमा आउन केही समय लाग्नेछ। तत्काल सञ्चालनको अवस्था नरहेकाले दुवै रेललाई जयनगर स्थित नेपाली स्टेसनमा पुर्याइने। जयनगरमा तत्काल भारतीय पक्षकै रेखदेखमा रेल रहने छ। रेलमार्ग र रेल तयार भए पनि तत्काल सञ्चालन हुने छैनन्। विवाह पञ्चमीसम्म रेल नियमित रूपमा सञ्चालनमा आउन सक्ने धनुषाका प्रमुख जिल्ला अधिकारी प्रेमप्रसाद भट्टराईले बताए।
अरू पूर्वाधार तयार भइसक्यो, कर्मचारीको व्यवस्थापन बाँकी रहेकाले 2 महिनाभित्र हुन्छ। 1 महिनाभित्र कर्मचारीको व्यवस्थापन हुन्छ, then यो सञ्चालनमा आउँछ।
भारतको सहयोगमा निर्माण भइरहेको जनकपुर बर्दिवास रेलमार्गको पहिलो चरणमा जयनगरबाट जनकपुर कुर्थासम्म 34 किलोमिटर रेल सञ्चालनको तयारी छ। दोस्रो चरणमा कुर्थादेखि बिजलपुरासम्म 18 किलोमिटरमा सञ्चालन गरिनेछ, जहाँ अहिले रेलमार्ग निर्माण जारी छ। त्यस्तै बिजलपुरा बर्दिवास 17 किलोमिटरसम्म रेलवे लिकका लागि सर्वे भई जग्गा अधिग्रहण प्रक्रिया थालिएको रेलवे विभागका जनकपुर बर्दिवास साइट इन्जिनियर विनोद ओझाले बताए।
जयनगरदेखि कुर्थासम्म निर्माण काम सकिसक्यो मोटामोटी, अलिअलि काम बाँकी छ। यहाँ अब सञ्चालनको अवस्थामा छ, ट्रेन पनि आज आउँदैछ। कुर्था भङ्गा खण्ड अन्तर्गत 17 किलोमिटरमा रेल स्लिपर ओछ्याउने काम मोटामोटी सक्न लाग्यो हो, वेल्डिङको काम बाँकी छ। यो बर्दिवास र भङ्गा खण्डमा जग्गा अधिग्रहणको प्रक्रिया।
रेल परीक्षणका लागि चालक दलका 4 सदस्यसहित 20 भारतीय प्राविधिक जनकपुर आइपुगेका छन्। उनीहरूमध्ये केही फर्किनेछन् भने केही रेलसँगै जयनगरमै बस्नेछन्। प्रशासनिक कर्मचारी नेपाली र प्राविधिक कर्मचारी भारतीय नै राखेर तत्काल रेल चलाउने तयारी छ। भारतीय कर्मचारी राख्ने विषयमा नेपाल र भारतबीच सम्झौताको गृहकार्य जारी छ।
यता रेल विभागले कर्मचारी भर्नाको प्रक्रिया सुरु गरेको छ। विभिन्न 29 पदमा 129 जनाको विज्ञापन गरिएको छ। यसअघि रेल चालक सहित 26 जना प्राविधिक कर्मचारीका लागि विभागले सूचना प्रकाशित गरे पनि कसैको दरखास्त परेको थिएन। त्यसपछि भारतबाटै प्राविधिक कर्मचारी ल्याउने र उनीहरूकै सहयोगमा नेपालीलाई तालिम दिएर सक्षम बनाउने तयारी थालिएको हो। ऐन संसदमा रहेकाले तत्काल रेल सञ्चालन ऐन अध्यादेशबाट ल्याएर चलाउने तयारी छ। रेलवे सञ्चालक समितिले रेलको टिकटको मूल्य निर्धारण गरी स्वीकृतिको लागि भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयमा पठाएको छ। भाडा दर मन्त्रालयबाट स्वीकृत हुन बाँकी छ। जयनगरदेखि कुर्थासम्म 34 किलोमिटरको भाडा जनरल बोगीमा 70 रुपैयाँ र एसी बोगीमा 300 सम्म छ। त्यसैगरी प्रति किलोमिटर बढीमा 15 रुपैयाँ जनरल बोगीमा र एसीमा जनरलभन्दा 5 गुणा बढी भाडा लाग्नेछ। एक स्टेसनबाट अर्को स्टेसनमा झरेको खण्डमा प्रति किलोमिटर 15 रुपैयाँको दरले भाडा लाग्नेछ। दुई वा दुईभन्दा बढी स्टेसनसम्म यात्रा गरे त्योभन्दा कम भाडा लाग्नेछ। कुर्थादेखि जयनगरसम्म 5वटा स्टेसन जयनगर, इनरुवा, खजुरी, बैदही र कुर्था छन्। 3वटा हल्टहरू जनकपुर, मैनाथपुर र परहवा रहेका छन्। स्टेसनमा एकभन्दा बढी रेलवे लिक बनाएकोले त्यहाँ रेलको क्रसिङ गरिनेछ। हल्ट भएको स्थानमा रेल केही समयको लागि विश्राम अर्थात् त्यहाँ यात्रु ओसार पसार मात्रै हुनेछ। स्टेसन र हल्ट भएका स्थानमा रेलवेको टिकट काटिनेछ। जयनगरदेखि कुर्थासम्म 34 किलोमिटर यात्रा गर्न 2 देखि 3 घण्टा लाग्ने रेललाई ब्रोडगेज सेवा सुरु भएपछि घण्टामा उक्त दूरी तय गरिने इन्जिनियर ओझाले बताए। भारतलाई उपनिवेश बनाएका बेला ब्रिटिस शासकले विक्रम सम्वत 1994मा महोत्तरीको जङ्गलबाट काठ ढुवानीको लागि 52 किलोमिटर रेलवे सञ्चालन गरेका थिए। पछि ती रेल नेपाललाई जिम्मा दिइएको थियो। नेपालले ती रेलमा यात्रु ओसार पसार गरेको थियो। तर 2059मा आएको बाढीले जीर्ण अवस्थामा रहेको महोत्तरीको बेघी नदीको पुल भत्काइदियो। त्यसपछि रेल जनकपुर जयनगर 29 किलोमिटरमा सीमित भयो। मर्मत सम्भारको अभाव र राजनीतिक दलले कार्यकर्ता भरण पोषणको केन्द्र बनाएपछि सेवा विस्तार बिस्तारै बन्द हुँदै गयो। पटक पटक लिक छोड्ने तथा दुर्घटनामा पर्ने न्यारोगेज सेवालाई ब्रोडगेज सेवामा स्तरोन्नति गर्ने प्रयास सुरु भयो। यसका लागि भारत सरकारसँग आग्रह गरियो अनि 2071 माघदेखि उक्त सेवा पूर्ण रूपमा बन्द गरी स्तरोन्नतिको काम हुँदै आएको थियो। त्यही स्तरोन्नति गरिएको लिकमा नयाँ रेल चलाउने तयारी भएको हो। निर्माण कम्पनीले डिजेल इलेक्ट्रिक मल्टिपल युनिट भएका रेल डिजेल र विद्युत दुवैबाट चल्ने विश्वमै नयाँ मोडलका रूपमा तयार गरिएको दावी गरेको छ। डिपिसी 1901 र डिपिसी 1902 नम्बरको दुवै रेल 1600 हर्स पावरका छन्। प्रति घण्टा 110 किलोमिटरको गतिमा चल्न सक्ने रेलमा 1300 सिट क्षमता छन्। एउटै इन्जिन भए पनि दुवैतर्फबाट चलाउन सकिने रेलको एउटा बोगी अर्थात् डब्बामा 70 सिट छन्। 20 मिटर लामो रेलको इन्जिन बाहेक एक एसी र 2 जनरल बोगी छन्। प्रति किलोमिटर 2 लिटर डिजेल खपत हुने रेलमा आवश्यकता अनुसार थप 4वटा बोगीसम्म जोड्न सकिने निर्माण कम्पनीको दावी छ। नेपाललाई लक्षित गरी बनाएको रेल भारतमा सञ्चालनमा रहेको अन्य रेलभन्दा फरक रहेको निर्माण कम्पनीका मेकानिकल इन्जिनियर दीपक त्रिपाठीले बताए। दुवै फरक र आकर्षक मोडेलका रेल रहेको तथा गति र क्षमता राम्रो रहेको मेकानिकल इन्जिनियर त्रिपाठीले बताए। यसको स्पिड र लोड बोक्ने क्षमता धेरै राम्रो छ। नेपालका लागि हामीले स्पेसल रेल डिजाइन गरेका छौँ। उनले भने, यात्रीलाई झोला राख्न सजिलो हुने डिजाइन बनाइएको छ। प्रत्येक बोगीमा शौचालय छ। एसी बाहेक अन्य जनरल बोगीमा ठाउँ ठाउँमा पंखा लगाइएको छ। यात्रुवाहक रेल भएकाले सामान ओसार पसार गर्न भने मिल्ने छैन। मालसामान ओसार पसार गर्न मिल्दैन, पूर्णतः यात्रुवाहक रेल हुन्, इन्जिनियर त्रिपाठीले भने।